फ्रेन्ड्स, तपाईहरुलाई हाम्रो ट्युसन क्लासमा स्वागत छ। आज तपाईहरुलाई म एबिसी कस्टिङबाट एउटा क्वेसन सल्भ गरेर देखाउने छु फ्रेन्ड्स। तपाईहरुलाई म सुरुमा क्वेसनको डिस्क्रिप्सन गर्नेछु, त्यसपछि त हजुरलाई म सोलुसन गर्नेछु फ्रेन्ड्स है त। एउटा दुईटा साथीले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो, सर यो क्वेसन चाहिँ सल्भ गरेर अपलोड गरिदिनुहोस् न भन्ने कुरा गर्नुभएको थियो फ्रेन्ड्स। सो म उहाँहरूको समस्यालाई एड्रेस गर्दै यो भिडियो बनाइरहेको छु फ्रेन्ड्स है। तपाईहरुले यसलाई राम्रोसँग बुझिदिनु भयो भने तपाईहरुले चाहिँ अरू समस्याबाट you won't be affected friends है। सो फ्रेन्ड्स, सुरुमा क्वेसन अब हामी डिस्क्रिप्सन गरौँ सुरुमा, हेर्नुहोस् है त फ्रेन्ड्स। अब हामीलाई यहाँ कोक, फेन्टा, सोडा, हामीले चाहिँ एउटा कम्पनीले कोक, फेन्टा र सोडा गरी तिनवटा वस्तु उत्पादन गरेको छ है। हामीलाई आउटपुट रहेको छ फ्रेन्ड्स, कोक चाहिँ 6000 लिटर उत्पादन गरेको छ एउटा कम्पनीले, हेर्नुहोस् है, बोटल्स नेपाल भन्ने कम्पनीले, कोकाकोला फ्याक्ट्रीले चाहिँ फ्रेन्ड्स हेर्नु 6000 युनिट कोक चाहिँ उत्पादन गरेको छ, 6000 युनिट चाहिँ फेन्टा उत्पादन गरेको छ फ्रेन्ड्स। सोडा भनेर चाहिँ 2000 युनिट लिटर सोडा उत्पादन गरेको छ फ्रेन्ड्स है त। अब हामीलाई यो उत्पादन गर्दाखेरि लाग्ने लागत दिएको छ फ्रेन्ड्स है त फ्रेन्ड्स है। लागत दिएको छ भनेको चाहिँ यहाँ तल दिएको छ फ्रेन्ड्स। हामीलाई चाहिँ यी लागतहरू दिएका छन्। हामीलाई डाइरेक्ट लेबरलाई यति लागेको छ है, प्रोडक्ट सेड्युललाई यति लागेको छ र मेटेरियल ह्यान्डलिङलाई यति लागेको छ। यो खर्च भनेको कोक, फेन्टा र सोडा तिनटै वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च हो फ्रेन्ड्स यो है। अब हामीले एउटा वस्तुलाई कति पर्यो त, एउटा वस्तुलाई अथवा 6000 कोकलाई कति पर्यो, यो भनेको के हो भन्दाखेरि कोक, फेन्टा र सोडा गरी तिनवटा वस्तु उत्पादन गर्दाखेरि लागेको लागत हो फ्रेन्ड्स है। अब हामीले एबिसी कस्टिङको द्वारा, एबिसी कस्टिङ मेथडबाट हामीले यसलाई कन्भेन्सनलबाट पनि गर्न मिल्छ फ्रेन्ड्स, तर हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि एबिसी कस्टिङबाट हामीले यसको कोकलाई कति पैसा लाग्यो, कोक बनाउँदाखेरि कति पैसा लाग्यो, फेन्टालाई कति लाग्यो र सोडालाई कति लाग्यो, यो यसको म्यानुफ्याक्चरिङ गर्दाखेरि कति पैसा लाग्यो भनेर निकाल्नु पर्यो फ्रेन्ड्स है। यो भनेको टोटल कस्ट हो फ्रेन्ड्स। ओके, अब हामी तपाईँलाई म देखाउँछु। अब हामी यहाँ दिएको छ मेटेरियल कस्ट पर लिटर दिएको छ फ्रेन्ड्स, यसरी हेर्नुहोस् है त, यहाँ दिएको छ नम्बर अफ प्रोडक्सन रन दिएको छ 15, 10, 5 दिएको छ फ्रेन्ड्स। त्यसै गरी डाटा पर लिटर आउटपुट भनेको चाहिँ दिएको छ है, यसरी दिएको छ। डाइरेक्ट लेबर हावर, यो डाइरेक्ट लेबर हावर भनेको चाहिँ 1 लिटर वस्तु उत्पादन गर्दाखेरि 2 लेबर हावर लाग्छ अरे। त्यसै गरी यहाँ पनि 2 लाग्छ अरे, यहाँ 1 लाग्छ अरे भनेको छ। त्यसै गरी र मटेरियल रिक्वायर्ड भनेर दिएको छ भनेको एउटा 1 युनिट अथवा 1 लिटर र मटेरियल आउटपुटकै फिनिस प्रोडक्ट कोक बनाउँदाखेरि फ्रेन्ड्स 2 लिटर के रहेछ friends raw material. We need the 2 liter raw material to produce the 1 liter of Coke friends है। त्यसै गरी यहाँ दिएको छ, यहाँ पनि दिएको छ फ्रेन्ड्स है, यहाँ 1.5 दिएको छ, यहाँ 1 दिएको छ फ्रेन्ड्स है त। अब हामीलाई दिएको छ है फ्रेन्ड्स है त, direct labour cost Rs 5 per unit भनेको चाहिँ डाइरेक्ट लेबर कस्ट भनेको पर हावर भनेको चाहिँ 1 घन्टाको लेबरलाई हामीले 1 घन्टाको चाहिँ हामीले 5 रुपियाँ दिनु पर्यो भनेको छ है त, 1 घन्टाको 5 रुपियाँ भनेको छ। त्यसै गरी हामीलाई यहाँ कस्ट पुल दिएको छ भनेको कस्ट आइटमहरू भनेको फ्रेन्ड्स है। कस्ट ड्राइभर भनेको यो कस्टलाई के को आधारमा बाँड्ने भनेर भनेको यो है फ्रेन्ड्स। यो कस्टलाई चाहिँ यो कस्ट ड्राइभरको आधारमा बाँड्नु पर्यो। We have distribute the following the cost on the basis of that cost drivers friends है। अब हामीले के गरौँ भन्दाखेरि यो कस्ट पुल, यो कस्ट ड्राइभर अनि यो ओभरहेड भनेको यो कस्ट भइहाल्यो फ्रेन्ड्स। त्यसै गरी हामीले क्वेसनकै डिस्क्रिप्सनमा छौँ फ्रेन्ड्स। सो अब इफ हेर्नु friends, if selling price per unit भनेको यदि हामीले कोकलाई, फेन्टालाई र सोडालाई चाहिँ 40, 40 र 10, एउटा 1 लिटर कोकलाई 40, त्यसै गरी यहाँ पनि 40 र 1 लिटर सोडालाई फ्रेन्ड्स हामीले 10 रुपियाँमा बेच्यौँ भने हाम्रो प्रोफिट कति आउँछ भनेको छ फ्रेन्ड्स। यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि फ्रेन्ड्स सुरुमा चाहिँ एउटा 1 लिटर कोकलाई कति रुपियाँ लागत लागेको छ, 1 लिटर फेन्टालाई कति लागत लागेको छ र 1 लिटर सोडालाई कति लागत लागेको छ भन्ने थाहा पाइसकेपछि अनि यो लागतबाट यो हामीले बेचेको मूल्य घटाएपछि के आउँछ फ्रेन्ड्स? यो बेचेको मूल्यबाट लागत घटाएपछि के आउँछ फ्रेन्ड्स? हामीलाई चाहिँ प्रफिट भयो कि लस भयो आउँछ फ्रेन्ड्स, पर युनिटमा आउँछ फ्रेन्ड्स है त। तपाईँले यसलाई त्यसरी बुझ्नु पर्यो है। अब म तपाईँहरूलाई मैले यसको सोलुसनतर्फ I would like to turn into the solution friends है त। तपाईँलाई म यसलाई अब सोलुसनतर्फ लैजान चाहन्छु। आफ्नो ओल्ड is गोल्डमा पनि राम्रोसँग हेर्नुहोला। यसमा कुनै पनि कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला फ्रेन्ड्स है त। फ्रेन्ड्स, अब हामी यसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा जाउँ है त। हामीले जहिले पनि हेर्नुहोस् फ्रेन्ड्स है त, जहिले पनि हामीले चाहिँ एबिसी कस्टिङबाट कस्टलाई डिभिजन गर्दाखेरि, कस्ट निकाल्दाखेरि जहिले पनि सिडिआर निकाल्नुपर्ने हुन्छ friends. We have to calculate the CDR while distributing the cost, okay. हामीले कस्टलाई बाँडफाँड गर्दाखेरि, कस्ट निकाल्दाखेरि हामीले यसमा चाहिँ एबिसीको मेथडबाट गर्दाखेरि सिडिआर निकाल्नुपर्ने हुन्छ। त्यस कारणले अब हामी कस्ट पुल लेखौँ, कस्ट ड्राइभर लेखौँ, प्रोडक्ट कोक फेन्टा सोडा लेखौँ यसरी फ्रेन्ड्स है त। त्यसै गरी सिडी लेखौँ, त्यसै गरी टोटल कस्ट लेखौँ र सिडिआर लेखौँ फ्रेन्ड्स है त। त्यसै गरी फ्रेन्ड्स अब हामीले जान्नुपर्ने कुरा भनेको कस्ट पुलमा कस्ट पुल लेखौँ, यसरी सर्लक्क कस्ट पुल लेखौँ है फ्रेन्ड्स। तपाईँले जान्नुपर्ने, बुझ्नुपर्ने, धेरै बुझ्नुपर्ने भनेको यहीँ थिम हो फ्रेन्ड्स है त है। अनि सिडिआर भनेको कस्ट ड्राइभ, यो के हो? कस्ट पुल लेखौँ यसरी सबै कस्टको आइटम भनेको यो, यसलाई हामीले पार्टिकुलर लेखे पनि हुन्छ। र कस्ट ड्राइभर भनेर लेखौँ फ्रेन्ड्स यसरी डिएलएच भनेको डिएलएच रहेछ, नम्बर अफ प्रोडक्सन रन रहेछ फ्रेन्ड्स यहाँ। त्यसै गरी हामी क्वान्टिटी अफ मटेरियल लेखेर रहेछ फ्रेन्ड्स यहाँ चाहिँ। अब हामीले हेर्ने यहाँ के गर्ने, टोटल कस्ट लेख्ने 56,000, 60,000 र 69,000 लेख्ने फ्रेन्ड्स। अब तपाईँहरूलाई म एउटा कुरा स्पष्ट अझै बुझाउन चाहन्छु फ्रेन्ड्स है त। अब हेर्नुहोस् है त, तपाईँले के कुरा अझै जान्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् है, अझै राम्रोसँग यसलाई बुझ्नुपर्ने हुन्छ तपाईँहरूले है त। अब तपाईँले केही हेर्नु परेन, डिएलएच हेर्नुहोस् है त। अब तपाईँले यो डिएलएच यहाँ लेखाएको छ नि फ्रेन्ड्स। अब हामीले डाइरेक्ट लेबर आवरलाई, डाइरेक्ट लेबर आवरको कस्टलाई हामीले डिएलएचको आधारमा बाँड्नु पर्यो। अब हामीले यहाँ डिएलएच देखेपछि के गर्नु पर्यो फ्रेन्ड्स? अब हामीले चाहिँ यहाँ गएर के यो हामीले के गर्ने, यहाँ चाहिँ डिएलएच छ नि फ्रेन्ड्स, है हामीलाई डाइरेक्ट लेबरलाई हामीले डिएलएचको आधारमा बाँड्नु पऱ्यो फ्रेन्ड्स। अब हामीले के गर्ने, डिएलएच माथि हेर्न खोज्ने, हेर्नुहोस् है फ्रेन्ड्स। अब यहाँ डिएलएच भनेपछि के हो, डाइरेक्ट लेबर our रहेछ है फ्रेन्ड्स। यो डाइरेक्ट लेबर our भनेर यहाँ दिएको छ हामीलाई, हेर्नुहोस् है यहाँ दिएको छ। अब के गर्नु पऱ्यो भन्दाखेरि जब कि हामीलाई जहिले पनि पर युनिटमा दिएको छ भने त्यसलाई हामीले इन्टु के गर्नु पऱ्यो, प्रोडक्टसँग आउटपुटसँग मल्टिप्लाई गर्नु पऱ्यो। त्यसै कारणले हामी अब डाइरेक्ट लेबर our भनेर मैले यहाँ दिएको छु, हेर्नुहोस् फ्रेन्ड्स है त। यो डाइरेक्ट लेबर आवरमा अब कोक, फेन्टा र सोडा छ फ्रेन्ड्स है। अब के गर्नु पऱ्यो भन्दाखेरि 2 इन्टु 6,000 12,000 लेख्ने है, हेर्नुहोस् है फ्रेन्ड्स। अब के गर्ने, 2 इन्टु 6,000 12,000 लेख्ने र 1 इन्टु 2,000 2,000 लेख्ने। मैले त्यही त गरिरहेको छु नि है फ्रेन्ड्स। यहाँ डिएलएच देखेको छ यहाँ फ्रेन्ड्स। अब डिएलएचलाई मैले माथि गएर डिएलएचलाई हेरिरहेको छु। त्यो डिएलएचमा हामीलाई डिएलएच पर लिटर देखेको छ। त्यस कारणले के गर्नु भने के गर्छु भन्दाखेरि डिएलएच यो चाहिँ यहाँ हामीलाई 2 दिएको छ है, 2 इन्टु 6,000 गरेर 12,000 लेखेँ र यहाँ हामीले डिएलएच मेरो फेन्टाको डिएलएचमा 2 दिएको छ। अब त्यो डिएलएच 2 भएपछि 2 इन्टु 6,000 12,000 लेखेँ र हामीलाई सोडाको डिएलएचमा हामीलाई के दिएको छ भन्दाखेरि 1 दिएको छ फ्रेन्ड्स। यसै गरी यहाँ 1 दिएको छ नि फ्रेन्ड्स, हेर्नु त यहाँ 1 दिएको छ, यहाँ 2 दिएको छ, यहाँ 2 दिएको छ। त्यसै गरी 2 इन्टु 2,000 गरेर मैले तल लेखेको छु फ्रेन्ड्स, 2,000 भयो। अनि फ्रेन्ड्स 2 इन्टु 6 12,000 र 2 इन्टु 6 12,000 यो मैले किन मल्टिप्लाई गरेँ भन्दाखेरि फ्रेन्ड्स पर युनिटमा भएको कारणले गर्दाखेरि तपाईँले जहिले पनि यहाँ काहीँ पनि पर युनिटमा देख्नुभएको छ भने you have to multiply with आउटपुटसँग multiply गर्नु पऱ्यो फ्रेन्ड्स। अब फ्रेन्ड्स फेरि अब हामी जानु पऱ्यो प्रोडक्ट सेड्युल भनेर दिएको छ फ्रेन्ड्स है त। यो प्रोडक्ट सेड्युल भनेको चाहिँ नम्बर अफ प्रोडक्सन रनको आधारमा रहेछ फ्रेन्ड्स। यसलाई हामीले नम्बर अफ प्रोडक्सन रनको आधारमा बाँडफाँड गर्नु पऱ्यो फ्रेन्ड्स। अब हामी जाउँ फ्रेन्ड्स, यहाँ नम्बर अफ प्रोडक्सन रन यहीँ दिएको छ फ्रेन्ड्स। अब के गर्ने, यो नम्बर अफ प्रोडक्सन रन भनेको के हो, पर युनिटमा होइन, यसलाई हामीले इन्टु आउटपुटसँग मल्टिप्लाई गर्नु परेन। यो 15 10 र 5 गरेर यहाँ यसरी पुटिङ गर्ने, हेर्नुहोस् है 15 यो यसको यो हेर्ने सुरुमा नम्बर अफ प्रोडक्सन रनलाई हेर्ने, अनि नम्बर अफ प्रोडक्सन रनको कोकको कति छ, फेन्टाको कति छ र सोडा कति छ भनेर हेर्नु पऱ्यो। यसलाई हामीले यहाँ मल्टिप्लाई गर्नु परेन, किन भन्दाखेरि प्रोडक्सन रन पर लिटर होइन, हामीलाई टोटल प्रोडक्सन रन दिएको छ यहाँ। सो त्यस कारणले हामीले के गर्नु पऱ्यो, 15, 10 र 5 गरेर हामी यहाँ 30 लेखौँ फ्रेन्ड्स है। यो प्रोडक्सन रन पर लिटर दिएको होइन हामीलाई, यहाँ प्रोडक्सन रन पर टोटल दिएको हो। त्यस कारणले के गर्ने भन्दाखेरि कोकको टोटल प्रोडक्सन रन भनेको 15 दिएको छ, फेन्टाको टोटल प्रोडक्सन रन भनेको 10 दिएको छ र त्यस कारणले सोडाको टोटल प्रोडक्सन रन भनेको 5 दिएको छ है फ्रेन्ड्स है। त्यसै कारणले फ्रेन्ड्स हामीले त्यही गरेको हो। यहाँ हेर्नुहोस्, तपाईँले त यहाँ हेर्न सक्नुहुनेछ, you can look, have a look here friends, हेर्नुहोस् है त, यहाँ दिएको छ नि, यो यहाँ दिएको छ र यहाँ 15, 10 र 5 दिएको छ। सुरुमा मैले यसको चाहिँ प्रोडक्सन रनलाई यहाँ हेरेँ, अनि मैले के गरेँ, कोकमा गएर प्रोडक्सन रनलाई यहाँ हेरेँ, अनि यहाँ गएर 15, 10 र 5 गरेर पुटिङ गरेँ फ्रेन्ड्स। अरू केही यहाँ गाह्रो छैन है फ्रेन्ड्स, तपाईँले यसलाई बुझ्नु पर्यो सुरुमा। अब फेरि हामी जाउँ फ्रेन्ड्स, क्वान्टिटी अफ मटेरियल हेरौँ। यो क्वान्टिटी अफ मटेरियल अब के गर्ने, मटेरियल ह्यान्डलिङ कस्टलाई हामीले के को आधारमा बाँडेको, क्वान्टिटी अफ मटेरियलको यहीँ दिएको छ हामीलाई। यो हामीले यहाँ घोकेर हामीले यहाँ आफूले जानेर लेखेको होइन, यहाँ क्वेसनमा दिएको छ फ्रेन्ड्स, यो भनेर यहाँ दिएको छ। अब हामीले क्वान्टिटी अफ मटेरियल कहाँ छ भन्दाखेरि हेर्ने, र मटेरियल रिक्वायर्ड हो। Quantity of material mean raw material per लिटरमा दिएको छ। त्यस कारणले के गर्ने, यसलाई 2 इन्टु 6 गरेर यहाँ 12,000 लेख्ने, 1.5 हेर्नुहोस् त, 1.5 इन्टु 6,000 लेखेर 9,000 लेख्ने, र त्यसै गरी 1 इन्टु 2,000 गरेर 2,000 लेख्ने फ्रेन्ड्स। त्यसै गरी हामीले अब हेर्नुहोस् है, अब हामीले के गर्ने भन्दाखेरि फ्रेन्ड्स यही गर्ने। अब हामीले यो जोडेर के गर्ने, टोटल सिली निकाल्ने, जोडेर टोटल सिली निकाल्ने र यसलाई जोडेर यहाँ निकाल्ने। अब हामीले कस्टलाई यहाँ लेख्ने यसरी है फ्रेन्ड्स। अब के गर्ने, यसलाई भाग गर्ने, कस्टलाई यसले भाग गर्ने, यसलाई यसले भाग गर्ने, यसलाई यसले भाग गर्दा के आउँछ फ्रेन्ड्स, यसरी रिजल्ट्स आउँछ फ्रेन्ड्स है फ्रेन्ड्स। हामीले महत्त्वपूर्ण कुरा जान्नुपर्ने कुरा, स्पष्ट हुने पर्ने कुरा भनेको यो हो फ्रेन्ड्स। यो हामीले जानेपछि तलको हामीले इजिली अलि गर्न सक्छौँ, हामीलाई सजिलो हुन्छ फ्रेन्ड्स। सो अब हामीले कस्ट स्टेटमेन्ट अन्डर एबिसी कस्टिङलाई कसरी गर्ने भन्ने बारेमा तपाईँलाई म अब स्पष्ट पार्ने छु फ्रेन्ड्स है। जहिले पनि के हुन्छ भन्दाखेरि फ्रेन्ड्स, अब हामीले के गर्नु पऱ्यो, यहाँ डाइरेक्ट मटेरियल हुनु पऱ्यो है फ्रेन्ड्स। डाइरेक्ट मटेरियल के गर्नु पऱ्यो, हुनु पऱ्यो फ्रेन्ड्स, डाइरेक्ट मटेरियल हुनु पऱ्यो। अब हेरौँ फ्रेन्ड्स है त, डाइरेक्ट मटेरियल भनेर मैले यहाँ लेखेको छु। अब हेरौँ यहाँ, अब क्वेसनमा हेरौँ फ्रेन्ड्स है त, क्वेसनमा हेरौँ डाइरेक्ट मटेरियल, डाइरेक्ट मटेरियल हो यो, यो के हो, डाइरेक्ट मटेरियल हो यो फ्रेन्ड्स है। डाइरेक्ट मटेरियल भनेको चाहिँ एउटा यसले के हो, दुई भनेको के हो भन्दाखेरि फ्रेन्ड्स राम्रोसँग हामीले बुझ्नुहोस् है त। यो दुई भनेको एउटा हेर्नुहोस् है त, एउटा कोक 1 लिटर कोक बनाउँदाखेरि 2 लिटर डाइरेक्ट मटेरियल चाहिन्छ रे। भनेपछि हामीले अब 6000 युनिट कोक बनाउँदाखेरि 12,000 युनिट डाइरेक्ट मटेरियल चाहियो है। अब एउटा डाइरेक्ट मटेरियललाई मटेरियल कस्ट पर युनिट भनेको एउटा डाइरेक्ट मटेरियललाई हाम्रो 10 रुपियाँ पर्छ रे भनेर यहाँ दिएको छ फ्रेन्ड्स। हामीलाई हेर्नुहोस् त, यहाँ दिएको छ नि त हामीलाई हो। भनेको एउटा कोक बनाउँदाखेरि 2 लिटर त हामीलाई डाइरेक्ट मटेरियल चाहिँदो रहेछ। भनेपछि 6000 युनिट कोक बनाउँदाखेरि 12,000 युनिट डाइरेक्ट मटेरियल चाहियो, लिटर चाहियो। अब 1 लिटरलाई हामीले 10 परेपछि के गर्नु पऱ्यो, 12,000 इन्टु 10 गरेर 1,20,000 लेख्नु पऱ्यो। त्यसरी मैले यहाँ लेखेको छु फ्रेन्ड्स। यसै गरी 2 इन्टु 6000 इन्टु 10, त्यसै गरी हामीले 1.5 इन्टु 6000 इन्टु 8, त्यसै गरी मैले 1 इन्टु 2000 इन्टु 4 लेखेर यसरी गरी मैले के गरेको छु फ्रेन्ड्स, यसरी पुटिङ गरेको छु फ्रेन्ड्स। 12, 1,20,000, 72,000 र 8,000 गरी यसरी लेखेको छु फ्रेन्ड्स मैले है। तपाईँले कुरा बुझ्नु पऱ्यो, स्पष्ट रूपमा बुझ्नु पऱ्यो, अरू केही पनि होइन है त फ्रेन्ड्स। अब हामी जाउँ फ्रेन्ड्स, अब फेरि let's move. अब डाइरेक्ट मटेरियल लेख्यौँ, अब के हो, डाइरेक्ट लेबर लेखौँ है फ्रेन्ड्स। अब हेरौँ है त फ्रेन्ड्स, हामीलाई कम्तीमा पनि फ्रेन्ड्स डाइरेक्ट लेबर र डाइरेक्ट मटेरियल हामीले हाल्नै पर्ने हुन्छ। यसलाई खोज्नु पऱ्यो, तपाईँले दिएको छैन भने पनि, दिएकै छैन भने त गर्नु परेन। यदि हामीले सकेसम्म यो डाइरेक्ट मटेरियल डाइरेक्ट लेबरलाई हाल्नै पर्ने हुन्छ, त्यस कारणले खोज्नु पर्यो। अब मैले डाइरेक्ट लेबर मैले सरी डाइरेक्ट मटेरियल मैले लेखिसकेको छु फ्रेन्ड्स, यहीँ तपाईँले हेर्न सक्नुहुनेछ है फ्रेन्ड्स।
र अब डाइरेक्ट लेबरतिर जाउँ है फ्रेन्ड्स। अब डाइरेक्ट लेबरको मैले तपाईँलाई कसरी देखाउँ भन्दाखेरि यहाँ लेबर हेर्नुहोस् है त, हो यहीँ दिएको छ है डाइरेक्ट लेबर हावर भने यहीँ दिएको छ है फ्रेन्ड्स, हेर्नुहोस् त यहीँ दिएको छ है। अब के गर्ने हेर्नु त, एउटा वस्तु उत्पादन गर्दाखेरि है, एउटा 1 लिटर उत्पादन गर्दाखेरि 2 भनेको 2 डाइरेक्ट हावर, 2 घन्टा लाग्छ अरे भनेपछि 6000 वस्तु 6000 लिटर पाउँदाखेरि 12,000 लेबर हावर अथवा 12,000 हावर चाहियो है त हो। अब के गर्ने, 2 इन्टु 6000, एउटा 1 लिटर वस्तु 1 लिटर कोक बनाउँदाखेरि 2 लिटर चाहियो, 2 घन्टा लाग्छ भने 6000 बनाउँदाखेरि 12,000 हावर चाहियो। अब हावरलाई हामीले रुपियाँमा चेन्ज गर्नु पऱ्यो है त। भनेपछि एक हावरको हामीलाई कति रुपियाँ भनेको छ, एक हावरको हामीलाई 5 रुपियाँ बनेको छ। त्यस कारणले हामीले के गर्नु पऱ्यो फ्रेन्ड्स भन्दाखेरि इन्टु 5 गर्नु पऱ्यो। त्यसै कारणले 2 इन्टु 6000 इन्टु 5, 2 इन्टु हेर्नु 2 इन्टु 6000 इन्टु 5 र 1 इन्टु 2000 इन्टु 5 गरेर यसरी मैले के निकाल्छु भन्दाखेरि I find out the direct labour cost friends है। तपाईँले यहाँ हेर्नुहोस् है त, 2 6 5 2 6 5 र 1 2 5 गरेर यसरी मैले 60,000 60,000 10,000 गरेर मैले यहाँ के निकालेको छु फ्रेन्ड्स, मैले डाइरेक्ट लेबर कस्ट निकालेको छु फ्रेन्ड्स। अब मैले यसलाई जब हामीले डाइरेक्ट लेबर डाइरेक्ट मटेरियललाई जोडिन्छ, यो भनेको प्राइम कस्ट हो फ्रेन्ड्स। यसरी मैले यहाँ प्राइम कस्ट निकालेँ। अब यो निकालिसकेपछि हामीले ओभरहेडलाई जोड्नु पऱ्यो फ्रेन्ड्स। ओके, अब ओभरहेडलाई जोड्दाखेरि अब हामीले केही गर्नु परेन। तपाईँले के गर्ने भन्दाखेरि डाइरेक्ट अब माथि हेर्नु पऱ्यो है। तपाईँले यसलाई हेर्दाखेरि नि फ्रेन्ड्स, तपाईँले चाहिँ यो निकाल्दाखेरि तपाईँले अब यो ओभरहेड निकाल्दाखेरि तपाईँले केही गर्नु परेन। तपाईँले डिएलएचमा तपाईँले सिडिआरमा हेरे पुग्छ है फ्रेन्ड्स। अब तपाईँले डाइरेक्ट लेबरको लागि अब के गर्नु पऱ्यो भन्दाखेरि यो इन्टु यो गर्ने, अनि यो इन्टु यो गर्ने, अनि यो इन्टु यो गरेर के गर्ने, रेस्पेक्टिभ कोकमा, फेन्टामा, सोडामा रेस्पेक्टिभ रूपमा हाल्नु पऱ्यो फ्रेन्ड्स है। 2 हेर्नु फ्रेन्ड्स है, 2.153846 इन्टु 12,000 गर्ने, यसरी के गर्ने, यसरी के गर्ने, यहाँ राख्ने। डाइरेक्ट लेबरको फ्रेन्ड्स, डाइरेक्ट इन्डाइरेक्ट लेबरको लागि गर्ने यसरी फ्रेन्ड्स पुटिङ गर्ने। इन्डाइरेक्ट लेबर यहाँ छ फ्रेन्ड्स, हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसको कस्ट निकाल्दाखेरि यो इन्टु यो गर्नु कोकमा राख्नु, यो इन्टु यो गर्नु फेन्टामा राख्नु, यो इन्टु यो गर्नु सोडामा राख्नु। त्यसै गरी यो प्रोडक्सन सेलको कस्टमा तपाईँले के गर्नु भन्दाखेरि यो सिडिआर इन्टु 15 गर्नु कोकमा राख्नु, 2000 यो 2000 इन्टु 10 गर्नु फेन्टामा राख्नु। त्यसै गरी तपाईँले के गर्नु भन्दाखेरि 2000 इन्टु 5 गरेर सोडामा लेख्नु फ्रेन्ड्स। त्यसै गरी मटेरियल ह्यान्डलिङ कस्ट भनेर यहाँ यसको सिडिआर 3 रहेको छ। तपाईँले यो 3 इन्टु 12,000 गर्नु फेन्टामा राख्नु, 3 इन्टु 9,000 गर्नु कोकमा राख्नु, सरी यो 3 इन्टु 12,000 गर्नु कोकमा राख्नु, 3 इन्टु 9,000 गर्नुहोस् फेन्टामा राख्नुहोस्, अनि 3 इन्टु 2,000 गर्नुहोस् सोडामा राख्नुहोस् फ्रेन्ड्स। यसै गरी मैले यहाँ राखेको छु फ्रेन्ड्स, तपाईँले यसलाई बुझ्नु पर्यो। रेस्पेक्टिभ रूपमा सिडिआरले कोक यसरी मल्टिप्लाई गर्ने, यसरी यसले यसलाई, यसरी यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गरेर तपाईँले रेस्पेक्टिभ रूपमा यसरी राखेपछि के आउँछ फ्रेन्ड्स भन्दाखेरि तपाईँलाई मैले अझै यहाँ मल्टिप्लाई गरेर देखाइदिएको भए तपाईँलाई अझै सजिलो हुन्थ्यो होला फ्रेन्ड्स। तपाईँले बुझ्नुभएको छ भन्ने मैले आशा गरेको छु फ्रेन्ड्स। यसै गरी यसरी मैले यहाँ एमाउन्ट निकालेको छु फ्रेन्ड्स है त, है फ्रेन्ड्स, यसरी एमाउन्ट निकाल्यो फ्रेन्ड्स। अब हामीले के गर्ने, टोटल कस्ट निकाल्ने। यो सबैलाई जोड्दाखेरि के आउँछ, टोटल कस्ट आउँछ, लागत हो नि त फ्रेन्ड्स, टोटल कस्ट आयो। त्यसपछि फ्रेन्ड्स अब मैले के गरेको छु भन्दाखेरि अब पर युनिटमा निकालेको छु। हामीलाई सेलिङ प्राइस पर युनिटमा दिएको छ, त्यस कारणले मैले अब कस्ट प्राइस पर युनिटमा निकाल्ने छु फ्रेन्ड्स। अब के गर्ने, मैले यो टोटल कस्ट छ नि फ्रेन्ड्स, यो टोटल कस्टलाई मैले के गर्ने, यो 6000ले मल्टिप्लाई गर्ने। त्यसै गरी यसले मल्टिप्लाई गरेपछि के आउँछ, डिभाइड गरेपछि के आउँछ फ्रेन्ड्स, हामीलाई एउटा वस्तुलाई एउटा 1 लिटरलाई कति हामीले कति लागत लाग्यौँ, हामीले 1 लिटर वस्तु चाहिँ कोकको निकाल्दाखेरि, फेन्टा उत्पादन गर्दाखेरि र सोडा उत्पादन गर्दाखेरि हामीले कति रुपियाँ लाग्यो, हाम्रो कति लागत लाग्यो, हामीले यसरी निकालिसकेका छौँ फ्रेन्ड्स है त। 45.3076, 34.147141 र 19.5154 लागेको छ फ्रेन्ड्स हामीलाई है। हाम्रो लागत लागेको छ। लागत केमा लागेको छ भन्दाखेरि एउटा 1 लिटरमा लागेको छ लागत फ्रेन्ड्स। अब हामीले के गर्ने, यसै गरी मैले यहाँ के गरेको छु भन्दाखेरि सेलिङ प्राइस 40 र 10 भनेर हाम्रो क्वेसनले दिएको छ फ्रेन्ड्स। अब हेर्नुहोस् फ्रेन्ड्स, अब हामीले यसलाई बी बनाऊँ, यसलाई ए मानौँ है। अनि हामीले सेलिङ प्राइसलाई ए मानौँ, कस्टलाई बी मानौँ फ्रेन्ड्स। अनि हामीले के गर्ने, योमा यो घटाउनु पऱ्यो फ्रेन्ड्स है त। घटाएपछि के आउँछ है, यसरी ए माइनस बी गरेर यसरी मैले यो भनेको चाहिँ हाम्रो लागत रहेको छ फ्रेन्ड्स 45.3076 लागेको रहेछ। बेच्नु जम्मा हामीले 40मा बेच्नु पऱ्यो, घाटा लाग्यो। हाम्रो लागत लागेको छ फ्रेन्ड्स 34 रुपियाँ, 40मा बेच्न पाइयो, नाफा भयो। हाम्रो लागत रहेको छ फ्रेन्ड्स 19.154, बेच्न पऱ्यो 10 रुपियाँ, घाटा लाग्यो फ्रेन्ड्स 9.154। त्यसै गरी हामीले यसरी यसलाई सल्भ गरेका हौँ friends. Thank you for watching this video. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला फ्रेन्ड्स। तपाईँलाई यदि कुनै पनि डिफिकल्टिजहरू छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है फ्रेन्ड्स। एउटा साथीको रिक्वेस्टमा मैले यो सल्भ गरेको छु। साथीहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यदि कुनै डिफिकल्टी गर्दै जाँदाखेरि तपाईँलाई कुनै गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने अकाउन्ट्सको भए पनि हुन्छ, तपाईँहरूलाई बिबिएसको हुनुहुन्छ तपाईँ पक्कै, एचआरएमको है, त्यसै गरी त तपाईँहरूलाई इङ्ग्लिसको पनि हुनसक्छ गाह्रो समस्याहरू कतै पनि ग्रामरमा। त्यसै गरी तपाईँहरूलाई चाहिँ कुनै समस्या तपाईँहरूलाई इकोनोमिक्समा पनि छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मैले तपाईँलाई सकेसम्म तपाईँहरूको समस्यालाई एड्रेस गर्ने कोसिस गर्नेछु friends. Thank you for watching this video friends. ल राम्रोसँग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला फ्रेन्ड्स है त। मैले यसलाई यसरी गरेको छु, तपाईँले पनि ढुक्कले आनन्दले नआत्तिकन गर्नुहोला, मिलाउनु हुनेछ friends. Thank you for watching this video. Thank you friends. Thank you friends. तपाईँहरूलाई हाम्रो ट्युसन क्लासमा स्वागत छ। आज तपाईँहरूलाई म एबिसी कस्टिङबाट एउटा क्वेसन सल्भ गरेर देखाउनेछु फ्रेन्ड्स। तपाईँहरूलाई म सुरुमा क्वेसनको डिस्क्रिप्सन गर्नेछु, त्यसपछि त हजुरलाई म सोलुसन गर्नेछु फ्रेन्ड्स है त। एउटा दुईवटा साथीले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो, सर यो क्वेसन चाहिँ सल्भ गरेर अपलोड गरिदिनुहोस् न भन्ने कुरा गर्नुभएको थियो फ्रेन्ड्स। सो म उहाँहरूको समस्यालाई एड्रेस गर्दै यो भिडियो बनाइरहेको छु फ्रेन्ड्स है। तपाईँहरूले यसलाई राम्रोसँग बुझिदिनु भयो भने तपाईँहरूले चाहिँ अरू समस्याबाट you won't be affected friends है। सो फ्रेन्ड्स, सुरुमा क्वेसन अब हामी डिस्क्रिप्सन गरौँ सुरुमा, हेर्नुहोस् है त फ्रेन्ड्स। अब हामीलाई यहाँ कोक, फेन्टा, सोडा, हामीले चाहिँ एउटा कम्पनीले कोक, फेन्टा र सोडा गरी तिनवटा वस्तु उत्पादन गरेको छ है। हामीलाई आउटपुट रहेको छ फ्रेन्ड्स, कोक चाहिँ 6000 लिटर उत्पादन गरेको छ एउटा कम्पनीले, हेर्नुहोस् है, बोटल्स नेपाल भन्ने कम्पनीले, कोकाकोला फ्याक्ट्रीले चाहिँ फ्रेन्ड्स हेर्नु 6000 युनिट्स कोक चाहिँ उत्पादन गरेको छ, 6000 युनिट चाहिँ फेन्टा उत्पादन गरेको छ फ्रेन्ड्स। सोडा भनेर चाहिँ 2000 युनिट लिटर सोडा उत्पादन गरेको छ फ्रेन्ड्स है त। अब हामीलाई यो उत्पादन गर्दाखेरि लाग्ने लागत दिएको छ फ्रेन्ड्स है त फ्रेन्ड्स है। लागत दिएको छ भनेको चाहिँ यहाँ तल दिएको छ फ्रेन्ड्स। हामीलाई चाहिँ यी लागतहरू दिएका छन्। हामीलाई डाइरेक्ट लेबरलाई यति लागेको छ है, प्रोडक्ट सेड्युललाई यति लागेको छ र मेटेरियल ह्यान्डलिङलाई यति लागेको छ। यो खर्च भनेको कोक, फेन्टा र सोडा तिनटै वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च हो फ्रेन्ड्स यो है। अब हामीले एउटा वस्तुलाई कति पर्यो त, एउटा वस्तुलाई अथवा 6000 कोकलाई कति पर्यो, यो भनेको के हो भन्दाखेरि कोक, फेन्टा र सोडा गरी तिनवटा वस्तु उत्पादन गर्दाखेरि लागेको लागत हो फ्रेन्ड्स है। अब हामीले एबिसी कस्टिङको द्वारा, एबिसी कस्टिङ मेथडबाट हामीले यसलाई कन्भेन्सनलबाट पनि गर्न मिल्छ फ्रेन्ड्स, तर हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि एबिसी कस्टिङबाट हामीले यसको कोकलाई कति पैसा लाग्यो, कोक बनाउँदाखेरि कति पैसा लाग्यो, फेन्टालाई कति लाग्यो र सोडालाई कति लाग्यो, यो यसको म्यानुफ्याक्चरिङ गर्दाखेरि कति पैसा लाग्यो भनेर निकाल्नु पर्यो फ्रेन्ड्स है। यो भनेको टोटल कस्ट हो फ्रेन्ड्स। ओके, अब हामी तपाईँलाई म देखाउँछु। अब हामी यहाँ दिएको छ मेटेरियल कस्ट पर लिटर दिएको छ फ्रेन्ड्स, यसरी हेर्नुहोस् है त, यहाँ दिएको छ नम्बर अफ प्रोडक्सन रन दिएको छ 15 10 5 दिएको छ फ्रेन्ड्स। त्यसै गरी डाटा पर लिटर आउटपुट भनेको चाहिँ दिएको छ है, यसरी दिएको छ। डाइरेक्ट लेबर our, यो डाइरेक्ट लेबर our भनेको चाहिँ 1 लिटर वस्तु उत्पादन गर्दाखेरि 2 लेबर our लाग्छ अरे। त्यसै गरी यहाँ पनि 2 लाग्छ अरे, यहाँ 1 लाग्छ अरे भनेको छ। त्यसै गरी र मटेरियल रिक्वायर्ड भनेर दिएको छ भनेको एउटा 1 युनिट अथवा 1 लिटर र मटेरियल आउटपुटकै फिनिस प्रोडक्ट कोक बनाउँदाखेरि फ्रेन्ड्स 2 लिटर के रहेछ friends raw material. We need the 2 liter raw material to produce the 1 liter of Coke friends है। त्यसै गरी यहाँ दिएको छ, यहाँ पनि दिएको छ फ्रेन्ड्स है, यहाँ 1.5 दिएको छ, यहाँ 1 दिएको छ फ्रेन्ड्स है त। अब हामीलाई दिएको छ है फ्रेन्ड्स है त, direct labour cost Rs 5 per unit भनेको चाहिँ डाइरेक्ट लेबर कस्ट भनेको पर आवर भनेको चाहिँ 1 घन्टाको लेबरलाई हामीले 1 घन्टाको चाहिँ हामीले 5 रुपियाँ दिनु पर्यो भनेको छ है त, 1 घन्टाको 5 रुपियाँ भनेको छ। त्यसै गरी हामीलाई यहाँ कस्ट पुल दिएको छ भनेको कस्ट आइटमहरू भनेको फ्रेन्ड्स है, कस्ट ड्राइभर भनेको यो कस्टलाई के को आधारमा बाँड्ने भनेर भनेको यो है फ्रेन्ड्स। यो कस्टलाई चाहिँ यो कस्ट ड्राइभरको आधारमा बाँड्नु पर्यो। We have distribute the following the cost on the basis of that cost drivers friends है। अब हामीले के गरौँ भन्दाखेरि यो कस्ट पुल, यो कस्ट ड्राइभर अनि यो ओभरहेड भनेको यो कस्ट भइहाल्यो फ्रेन्ड्स। त्यसै गरी हामीले क्वेसनकै डिस्क्रिप्सनमा छौँ फ्रेन्ड्स। सो अब इफ हेर्नु friends, if selling price per unit भनेको यदि हामीले कोकलाई, फेन्टालाई र सोडालाई चाहिँ 40, 40 र 10, एउटा 1 लिटर कोकलाई 40, त्यसै गरी यहाँ पनि 40 र 1 लिटर सोडालाई फ्रेन्ड्स हामीले 10 रुपियाँमा बेच्यौँ भने हाम्रो प्रोफिट कति आउँछ भनेको छ फ्रेन्ड्स। यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि फ्रेन्ड्स सुरुमा चाहिँ एउटा 1 लिटर कोकलाई कति रुपियाँ लागत लागेको छ, 1 लिटर फेन्टालाई कति लागत लागेको छ र 1 लिटर सोडालाई कति लागत लागेको छ भन्ने थाहा पाइसकेपछि अनि यो लागतबाट यो हामीले बेचेको मूल्य घटाएपछि के आउँछ फ्रेन्ड्स, यो बेचेको मूल्यबाट लागत घटाएपछि के आउँछ फ्रेन्ड्स, हामीलाई चाहिँ प्रोफिट भयो कि लस भयो आउँछ फ्रेन्ड्स, पर युनिटमा आउँछ फ्रेन्ड्स है त। तपाईँले यसलाई त्यसरी बुझ्नु पर्यो है। अब म तपाईँहरूलाई मैले यसको सोलुसनतर्फ I would like to turn into the solution friends है त। तपाईँलाई म यसलाई अब सोलुसनतर्फ लैजान चाहन्छु। आफ्नो ओल्ड is गोल्डमा पनि राम्रोसँग हेर्नुहोला। यसमा कुनै पनि कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला फ्रेन्ड्स है त। फ्रेन्ड्स अब हामी यसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा जाउँ है त। हामीले जहिले पनि हेर्नुहोस् फ्रेन्ड्स है त, जहिले पनि हामीले चाहिँ एबिसी कस्टिङबाट कस्टलाई डिभिजन गर्दाखेरि, कस्ट निकाल्दाखेरि जहिले पनि सिडिआर निकाल्नुपर्ने हुन्छ friends. We have to calculate the CDR while distributing the cost. Okay, हामीले कस्टलाई बाँडफाँड गर्दाखेरि, कस्ट निकाल्दाखेरि हामीले यसमा चाहिँ एबिसीको मेथडबाट गर्दाखेरि सिडिआर निकाल्नुपर्ने हुन्छ। त्यस कारणले अब हामी कस्ट पुल लेखौँ, कस्ट ड्राइभर लेखौँ, प्रोडक्ट कोक, फेन्टा, सोडा लेखौँ यसरी फ्रेन्ड्स है त। त्यसै गरी सिडी लेखौँ, त्यसै गरी टोटल कस्ट लेखौँ र सिडिआर लेखौँ फ्रेन्ड्स है त। त्यसै गरी फ्रेन्ड्स अब हामीले जान्नुपर्ने कुरा भनेको कस्ट पुलमा कस्ट पुल लेखौँ, यसरी सर्लक्क कस्ट पुल लेखौँ है फ्रेन्ड्स। तपाईँले जान्नुपर्ने, बुझ्नुपर्ने, धेरै बुझ्नुपर्ने भनेको यहीँ थिम हो फ्रेन्ड्स है त है। अनि सिडिआर भनेको कस्ट ड्राइभ, यो के हो, कस्ट पुल लेखौँ यसरी सबै कस्टको आइटम भनेको यो, यसलाई हामीले पार्टिकुलर लेखे पनि हुन्छ। र कस्ट ड्राइभर भनेर लेखौँ फ्रेन्ड्स, यसरी डिएलएच भनेको डिएलएच रहेछ, नम्बर अफ प्रोडक्सन रन रहेछ फ्रेन्ड्स यहाँ। त्यसै गरी हामी क्वान्टिटी अफ मटेरियल लेखेर रहेछ फ्रेन्ड्स यहाँ चाहिँ। अब हामीले हेर्ने यहाँ के गर्ने, टोटल कस्ट लेख्ने 56,000, 60,000 र 69,000 लेख्ने फ्रेन्ड्स। अब तपाईँहरूलाई म एउटा कुरा स्पष्ट अझै बुझाउन चाहन्छु फ्रेन्ड्स है त। अब हेर्नुहोस् है त, तपाईँले के कुरा अझै जान्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् है, अझै राम्रोसँग यसलाई बुझ्नुपर्ने हुन्छ तपाईँहरूले है त। अब तपाईँले केही हेर्नु परेन, डिएलएच हेर्नुहोस् है त।
अब तपाईँले यो डिएलएच यहाँ लेखाएको छ नि फ्रेन्ड्स, अब हामीले डाइरेक्ट लेबर आवरलाई, डाइरेक्ट लेबर आवरको कस्टलाई हामीले डिएलएचको आधारमा बाँड्नु पर्यो। अब हामीले यहाँ डिएलएच देखेपछि के गर्नु पर्यो फ्रेन्ड्स, अब हामीले चाहिँ यहाँ गएर के यो हामीले के गर्ने, यहाँ चाहिँ डिएलएच छ नि फ्रेन्ड्स, हामीलाई डाइरेक्ट लेबरलाई हामीले डिएलएचको आधारमा बाँड्नु पऱ्यो फ्रेन्ड्स। अब हामीले के गर्ने, डिएलएच माथि हेर्न खोज्ने, हेर्नुहोस् है फ्रेन्ड्स। अब यहाँ डिएलएच भनेपछि के हो, डाइरेक्ट लेबर our रहेछ है फ्रेन्ड्स। यो डाइरेक्ट लेबर our भनेर यहाँ दिएको छ हामीलाई, हेर्नुहोस् है यहाँ दिएको छ। अब के गर्नु पऱ्यो भन्दाखेरि जब कि हामीलाई जहिले पनि पर युनिटमा दिएको छ भने त्यसलाई हामीले इन्टु के गर्नु पऱ्यो, प्रोडक्टसँग आउटपुटसँग मल्टिप्लाई गर्नु पऱ्यो। त्यसै कारणले हामी अब डाइरेक्ट लेबर our भनेर मैले यहाँ दिएको छु, हेर्नुहोस् फ्रेन्ड्स है त। यो डाइरेक्ट लेबर आवरमा अब कोक, फेन्टा र सोडा छ फ्रेन्ड्स है। अब के गर्नु पऱ्यो भन्दाखेरि 2 इन्टु 6000 12,000 लेख्ने है, हेर्नुहोस् है फ्रेन्ड्स। अब के गर्ने, 2 इन्टु 6000 12,000 लेख्ने र 1 इन्टु 2000 2000 लेख्ने। मैले त्यही त गरिरहेको छु नि है फ्रेन्ड्स। यहाँ डिएलएच देखेको छ यहाँ फ्रेन्ड्स। अब डिएलएचलाई मैले माथि गएर डिएलएचलाई हेरेको छु। त्यो डिएलएचमा हामीलाई डिएलएच पर लिटर दिएको छ। त्यस कारणले के गर्नु भने के गर्छु भन्दाखेरि डिएलएच यो चाहिँ यहाँ हामीलाई 2 दिएको छ है, 2 इन्टु 6000 गरेर 12,000 लेखेँ र यहाँ हामीले डिएलएच मेरो फेन्टाको डिएलएचमा 2 दिएको छ। अब त्यो डिएलएच 2 भएपछि 2 इन्टु 6000 12,000 लेखेँ र हामीलाई सोडाको डिएलएचमा हामीलाई के दिएको छ भन्दाखेरि 1 दिएको छ फ्रेन्ड्स। यसै गरी यहाँ 1 दिएको छ नि फ्रेन्ड्स, हेर्नु त यहाँ 1 दिएको छ, यहाँ 2 दिएको छ, यहाँ 2 दिएको छ। त्यसै गरी 2 इन्टु 2000 गरेर मैले तल लेखेको छु फ्रेन्ड्स, 2000 भयो। अनि फ्रेन्ड्स 2 इन्टु 6 12,000 र 2 इन्टु 6 12,000 यो मैले किन मल्टिप्लाई गरेँ भन्दाखेरि फ्रेन्ड्स पर युनिटमा भएको कारणले गर्दाखेरि तपाईँले जहिले पनि यहाँ काहीँ पनि पर युनिटमा देख्नुभएको छ भने you have to multiply with आउटपुटसँग multiply गर्नु पऱ्यो फ्रेन्ड्स। अब फ्रेन्ड्स फेरि अब हामी जानु पऱ्यो प्रोडक्ट सेड्युल भनेर दिएको छ फ्रेन्ड्स है त। यो प्रोडक्ट सेड्युल भनेको चाहिँ नम्बर अफ प्रोडक्सन रनको आधारमा रहेछ फ्रेन्ड्स। यसलाई हामीले नम्बर अफ प्रोडक्सन रनको आधारमा बाँडफाँड गर्नु पऱ्यो फ्रेन्ड्स। अब हामी जाउँ फ्रेन्ड्स, यहाँ नम्बर अफ प्रोडक्सन रन यहीँ दिएको छ फ्रेन्ड्स। अब के गर्ने, यो नम्बर अफ प्रोडक्सन रन भनेको के हो, पर युनिटमा होइन, यसलाई हामीले इन्टु आउटपुटसँग मल्टिप्लाई गर्नु परेन। यो 15 10 र 5 गरेर यहाँ यसरी पुटिङ गर्ने, हेर्नुहोस् है 15 यो यसको यो हेर्ने सुरुमा नम्बर अफ प्रोडक्सन रनलाई हेर्ने, अनि नम्बर अफ प्रोडक्सन रनको कोकको कति छ, फेन्टाको कति छ र सोडा कति छ भनेर हेर्नु पऱ्यो। यसलाई हामीले यहाँ मल्टिप्लाई गर्नु परेन, किन भन्दाखेरि प्रोडक्सन रन पर लिटर होइन, हामीलाई टोटल प्रोडक्सन रन दिएको छ यहाँ। सो त्यस कारणले हामीले के गर्नु पऱ्यो, 15 10 र 5 गरेर हामी यहाँ 30 लेखौँ फ्रेन्ड्स है। यो प्रोडक्सन रन पर लिटर दिएको होइन हामीलाई, यहाँ प्रोडक्सन रन पर टोटल दिएको हो। त्यस कारणले के गर्ने भन्दाखेरि कोकको टोटल प्रोडक्सन रन भनेको 15 दिएको छ, फेन्टाको टोटल प्रोडक्सन रन भनेको 10 दिएको छ र त्यस कारणले सोडाको टोटल प्रोडक्सन रन भनेको 5 दिएको छ है फ्रेन्ड्स है। त्यसै कारणले फ्रेन्ड्स हामीले त्यही गरेको हो। यहाँ हेर्नुहोस्, तपाईँले त यहाँ हेर्न सक्नुहुनेछ, you can look, have a look here friends. हेर्नुहोस् है त, यहाँ दिएको छ नि, यो यहाँ दिएको छ र यहाँ 15 10 र 5 दिएको छ। सुरुमा मैले यसको चाहिँ प्रोडक्सन रनलाई यहाँ हेरेँ, अनि मैले के गरेँ, कोकमा गएर प्रोडक्सन रनलाई यहाँ हेरेँ, अनि यहाँ गएर 15 10 र 5 गरेर पुटिङ गरेँ फ्रेन्ड्स। अरू केही यहाँ गाह्रो छैन है फ्रेन्ड्स, तपाईँले यसलाई बुझ्नु पर्यो सुरुमा। अब फेरि हामी जाउँ फ्रेन्ड्स, क्वान्टिटी अफ मटेरियल हेरौँ। यो क्वान्टिटी अफ मटेरियल अब के गर्ने, मटेरियल ह्यान्डलिङ कस्टलाई हामीले के को आधारमा बाँडेको, क्वान्टिटी अफ मटेरियलको यहीँ दिएको छ हामीलाई। यो हामीले यहाँ घोकेर हामीले यहाँ आफैले जानेर लेखेको होइन, यहाँ क्वेसनमा दिएको छ फ्रेन्ड्स, यो भनेर यहाँ दिएको छ। अब हामीले क्वान्टिटी अफ मटेरियल कहाँ छ भन्दाखेरि हेर्ने, र मटेरियल रिक्वायर्ड हो। Quantity of material mean raw material per लिटरमा दिएको छ। त्यस कारणले के गर्ने, यसलाई 2 इन्टु 6 गरेर यहाँ 12,000 लेख्ने, 1.5 हेर्नुहोस् 1.5 इन्टु 6000 लेखेर 9000 लेख्ने र त्यसै गरी 1 इन्टु 2000 गरेर 2000 लेख्ने फ्रेन्ड्स। त्यसै गरी हामीले अब हेर्नुहोस् है, अब हामीले के गर्ने भन्दाखेरि फ्रेन्ड्स यही गर्ने। अब हामीले यो जोडेर के गर्ने, टोटल सिडी निकाल्ने, जोडेर टोटल सिडी निकाल्ने र यसलाई जोडेर यहाँ निकाल्ने। अब हामीले कस्टलाई यहाँ लेख्ने यसरी है फ्रेन्ड्स। अब के गर्ने, यसलाई भाग गर्ने, कस्टलाई यसले भाग गर्ने, यसलाई यसले भाग गर्ने, यसलाई यसले भाग गर्दा के आउँछ फ्रेन्ड्स, यसरी रिजल्ट्स आउँछ फ्रेन्ड्स है। फ्रेन्ड्स हामीले महत्त्वपूर्ण कुरा जान्नुपर्ने कुरा, स्पष्ट हुने पर्ने कुरा भनेको यो हो फ्रेन्ड्स। यो हामीले जानेपछि तलको हामीले इजिली अलि गर्न सक्छौँ, हामीलाई सजिलो हुन्छ फ्रेन्ड्स। सो अब हामीले कस्ट स्टेटमेन्ट अन्डर एबिसी कस्टिङलाई कसरी गर्ने भन्ने बारेमा तपाईँलाई म अब स्पष्ट पार्ने छु फ्रेन्ड्स है। जहिले पनि के हुन्छ भन्दाखेरि फ्रेन्ड्स, अब हामीले के गर्नु पर्यो, यहाँ डाइरेक्ट मटेरियल हुनु पर्यो है फ्रेन्ड्स। डाइरेक्ट मटेरियल के गर्नु पर्यो, हुनु पर्यो फ्रेन्ड्स, डाइरेक्ट मटेरियल हुनु पर्यो। अब हेरौँ फ्रेन्ड्स है त, डाइरेक्ट मटेरियल भनेर मैले यहाँ लेखेको छु। अब हेरौँ यहाँ, अब क्वेसनमा हेरौँ फ्रेन्ड्स है त, क्वेसनमा हेरौँ डाइरेक्ट मटेरियल, डाइरेक्ट मटेरियल हो यो, यो के हो, डाइरेक्ट मटेरियल हो यो फ्रेन्ड्स है। डाइरेक्ट मटेरियल भनेको चाहिँ एउटा यसले के हो, दुई भनेको के हो भन्दाखेरि फ्रेन्ड्स राम्रोसँग हामीले बुझ्नुहोस् है त। यो दुई भनेको एउटा हेर्नुहोस् है त, एउटा कोक 1 लिटर कोक बनाउँदाखेरि 2 लिटर डाइरेक्ट मटेरियल चाहिन्छ अरे भनेपछि हामीले अब 6000 युनिट कोक बनाउँदाखेरि 12,000 युनिट डाइरेक्ट मटेरियल चाहियो है। अब एउटा डाइरेक्ट मटेरियललाई मटेरियल कस्ट पर युनिट भनेको एउटा डाइरेक्ट मटेरियललाई हाम्रो 10 रुपियाँ पर्छ अरे भनेर यहाँ दिएको छ फ्रेन्ड्स। हामीलाई हेर्नुहोस् त, यहाँ दिएको छ नि त हामीलाई हो। भनेको एउटा कोक बनाउँदाखेरि 2 लिटर त हामीलाई डाइरेक्ट मटेरियल चाहिँदो रहेछ भनेपछि 6000 युनिट कोक बनाउँदाखेरि 12,000 युनिट डाइरेक्ट मटेरियल चाहियो, लिटर चाहियो। अब 1 लिटरलाई हामीले 10 परेपछि के गर्नु पऱ्यो, 12,000 इन्टु 10 गरेर 1,20,000 लेख्नु पऱ्यो। त्यसरी मैले यहाँ लेखेको छु फ्रेन्ड्स। यसै गरी 2 इन्टु 6000 इन्टु 10, त्यसै गरी हामीले 1.5 इन्टु 6000 इन्टु 8, त्यसै गरी मैले 1 इन्टु 2000 इन्टु 4 लेखेर यसरी गरी मैले के गरेको छु फ्रेन्ड्स, यसरी पुटिङ गरेको छु फ्रेन्ड्स। 12, 1,20,000, 72,000 र 8,000 गरी यसरी लेखेको छु फ्रेन्ड्स मैले है। तपाईँले कुरा बुझ्नु पऱ्यो, स्पष्ट रूपमा बुझ्नु पऱ्यो, अरू केही पनि होइन है त फ्रेन्ड्स। अब हामी जाउँ फ्रेन्ड्स, अब फेरि let's move. अब डाइरेक्ट मटेरियल लेख्यौँ, अब के हो, डाइरेक्ट लेबर लेखौँ है फ्रेन्ड्स। अब हेरौँ है त फ्रेन्ड्स, हामीलाई कम्तीमा पनि फ्रेन्ड्स डाइरेक्ट लेबर र डाइरेक्ट मटेरियल हामीले हाल्नै पर्ने हुन्छ। यसलाई खोज्नु पऱ्यो, तपाईँले दिएको छैन भने पनि, दिएकै छैन भने त गर्नु परेन। यदि हामीले सकेसम्म यो डाइरेक्ट मटेरियल डाइरेक्ट लेबरलाई हाल्नै पर्ने हुन्छ, त्यस कारणले खोज्नु पर्यो। अब मैले डाइरेक्ट लेबर मैले सरी डाइरेक्ट मटेरियल मैले लेखिसकेको छु फ्रेन्ड्स, यहीँ तपाईँले हेर्न सक्नुहुनेछ है फ्रेन्ड्स। र अब डाइरेक्ट लेबरतिर जाउँ है फ्रेन्ड्स। अब डाइरेक्ट लेबरको मैले तपाईँलाई कसरी देखाउँ भन्दाखेरि यहाँ लेबर हेर्नुहोस् है त, हो यहीँ दिएको छ है डाइरेक्ट लेबर हावर भने यहीँ दिएको छ है फ्रेन्ड्स, हेर्नुहोस् त यहीँ दिएको छ है। अब के गर्ने हेर्नु त, एउटा वस्तु उत्पादन गर्दाखेरि है, एउटा 1 लिटर उत्पादन गर्दाखेरि 2 भनेको 2 डाइरेक्ट हावर, 2 घन्टा लाग्छ अरे भनेपछि 6000 वस्तु 6000 लिटर पाउँदाखेरि 12,000 लेबर हावर अथवा 12,000 हावर चाहियो है त हो। अब के गर्ने, 2 इन्टु 6000 एउटा 1 लिटर वस्तु 1 लिटर कोक बनाउँदाखेरि 2 लिटर चाहियो, 2 घन्टा लाग्छ भने 6000 बनाउँदाखेरि 12,000 हावर चाहियो। अब हावरलाई हामीले रुपियाँमा चेन्ज गर्नु पऱ्यो है त। भनेपछि एक हावरको हामीलाई कति रुपियाँ भनेको छ, एक हावरको हामीलाई 5 रुपियाँ भनेको छ। त्यस कारणले हामीले के गर्नु पऱ्यो फ्रेन्ड्स भन्दाखेरि इन्टु 5 गर्नु पऱ्यो। त्यसै कारणले 2 इन्टु 6000 इन्टु 5, 2 इन्टु हेर्नु 2 इन्टु 6000 इन्टु 5 र 1 इन्टु 2000 इन्टु 5 गरेर यसरी मैले के निकाल्छु भन्दाखेरि I find out the direct labour cost friends है। तपाईँले यहाँ हेर्नुहोस् है त, 2 6 5 2 6 5 र 1 2 5 गरेर यसरी मैले 60,000 60,000 10,000 गरेर मैले यहाँ के निकालेको छु फ्रेन्ड्स, मैले डाइरेक्ट लेबर कस्ट निकालेको छु फ्रेन्ड्स। अब मैले यसलाई जब हामीले डाइरेक्ट लेबर डाइरेक्ट मटेरियललाई जोडिन्छ यो भनेको प्राइम कस्ट हो फ्रेन्ड्स। यसरी मैले यहाँ प्राइम कस्ट निकालेँ। अब यो निकालिसकेपछि हामीले ओभरहेडलाई जोड्नु पऱ्यो फ्रेन्ड्स। ओके, अब ओभरहेडलाई जोड्दाखेरि अब हामीले केही गर्नु परेन। तपाईँले के गर्ने भन्दाखेरि डाइरेक्ट अब माथि हेर्नु पऱ्यो है। तपाईँले यसलाई हेर्दाखेरि नि फ्रेन्ड्स, तपाईँले चाहिँ यो निकाल्दाखेरि तपाईँले अब यो ओभरहेड निकाल्दाखेरि तपाईँले केही गर्नु परेन। तपाईँले डिएलएचमा तपाईँले सिडिआरमा हेरे पुग्छ है फ्रेन्ड्स। अब तपाईँले डाइरेक्ट लेबरको लागि अब के गर्नु पऱ्यो भन्दाखेरि यो इन्टु यो गर्ने, अनि यो इन्टु यो गर्ने, अनि यो इन्टु यो गरेर के गर्ने, रेस्पेक्टिभ कोकमा, फेन्टामा, सोडामा रेस्पेक्टिभ रूपमा हाल्नु पऱ्यो फ्रेन्ड्स है। टु हेर्नु फ्रेन्ड्स है, 2.153846 इन्टु 12,000 गर्ने, यसरी के गर्ने, यसरी के गर्ने, यहाँ राख्ने। डाइरेक्ट लेबरको फ्रेन्ड्स, डाइरेक्ट इन्डाइरेक्ट लेबरको लागि गर्ने, यसरी फ्रेन्ड्स पुटिङ गर्ने। इन्डाइरेक्ट लेबर यहाँ छ फ्रेन्ड्स, हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसको कस्ट निकाल्दाखेरि यो इन्टु यो गर्नु कोकमा राख्नु, यो इन्टु यो गर्नु फेन्टामा राख्नु, यो इन्टु यो गर्नु सोडामा राख्नु। त्यसै गरी यो प्रोडक्सन सेलको कस्टमा तपाईँले के गर्नु भन्दाखेरि यो सिडिआर इन्टु 15 गर्नु, कोकमा राख्नु, 2000, यो 2000 इन्टु 10 गर्नु, फेन्टामा राख्नु। त्यसै गरी तपाईँले के गर्नु भन्दाखेरि 2000 इन्टु 5 गरेर सोडामा लेख्नु फ्रेन्ड्स। त्यसै गरी मटेरियल ह्यान्डलिङ कस्ट भनेर यहाँ यसको सिडिआर 3 रहेको छ। तपाईँले यो 3 इन्टु 12,000 गर्नु, फेन्टामा राख्नु, 3 इन्टु 9,000 गर्नु, कोकमा राख्नु, सरी यो 3 इन्टु 12,000 गर्नु, कोकमा राख्नु, 3 इन्टु 9,000 गर्नुहोस्, फेन्टामा राख्नुहोस्, अनि 3 इन्टु 2,000 गर्नुहोस्, सोडामा राख्नुहोस् फ्रेन्ड्स। यसै गरी मैले यहाँ राखेको छु फ्रेन्ड्स, तपाईँले यसलाई बुझ्नु पर्यो। रेस्पेक्टिभ रूपमा सिडिआरले कोक यसरी मल्टिप्लाई गर्ने, यसरी यसले यसलाई, यसरी यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गरेर तपाईँले रेस्पेक्टिभ रूपमा यसरी राखेपछि के आउँछ फ्रेन्ड्स भन्दाखेरि तपाईँलाई मैले अझै यहाँ मल्टिप्लाई गरेर देखाइदिएको भए तपाईँलाई अझै सजिलो हुन्थ्यो होला फ्रेन्ड्स। तपाईँले बुझ्नुभएको छ भन्ने मैले आशा गरेको छु फ्रेन्ड्स। यसै गरी यसरी मैले यहाँ एमाउन्ट निकालेको छु फ्रेन्ड्स है त, है फ्रेन्ड्स, यसरी एमाउन्ट निकाल्यो फ्रेन्ड्स। अब हामीले के गर्ने, टोटल कस्ट निकाल्ने। यो सबैलाई जोड्दाखेरि के आउँछ, टोटल कस्ट आउँछ, लागत हो नि त फ्रेन्ड्स, टोटल कस्ट आयो। त्यसपछि फ्रेन्ड्स अब मैले के गरेको छु भन्दाखेरि अब पर युनिटमा निकालेको छु। हामीलाई सेलिङ प्राइस पर युनिटमा दिएको छ, त्यस कारणले मैले अब कस्ट प्राइस पर युनिटमा निकाल्ने छु फ्रेन्ड्स। अब के गर्ने, मैले यो टोटल कस्ट छ नि फ्रेन्ड्स, यो टोटल कस्टलाई मैले के गर्ने, यो 6,000ले मल्टिप्लाई गर्ने। त्यसै गरी यसले मल्टिप्लाई गरेपछि के आउँछ, डिभाइड गरेपछि के आउँछ फ्रेन्ड्स, हामीलाई एउटा वस्तुलाई, एउटा 1 लिटरलाई कति हामीले कति लागत लाग्यौँ, हामीले 1 लिटर वस्तु चाहिँ कोकको निकाल्दाखेरि, फेन्टा उत्पादन गर्दाखेरि र सोडा उत्पादन गर्दाखेरि हामीले कति रुपियाँ लाग्यो, हाम्रो कति लागत लाग्यो, हामीले यसरी निकालिसकेका छौँ फ्रेन्ड्स है त। 45.3076, 34.141 141 र 19.5154 लागेको छ फ्रेन्ड्स हामीलाई है, हाम्रो लागत लागेको छ। लागत केमा लागेको छ भन्दाखेरि एउटा 1 लिटरमा लागेको छ लागत फ्रेन्ड्स। अब हामीले के गर्ने, यसै गरी मैले यहाँ के गरेको छु भन्दाखेरि सेलिङ प्राइस 40 र 10 भनेर हाम्रो क्वेसनले दिएको छ फ्रेन्ड्स। अब हेर्नुहोस् फ्रेन्ड्स, अब हामीले यसलाई बी बनाऊँ, यसलाई ए मानौँ है, अनि हामीले सेलिङ प्राइसलाई ए मानौँ, कस्टलाई बी मानौँ फ्रेन्ड्स। अनि हामीले के गर्ने, योमा यो घटाउनु पऱ्यो फ्रेन्ड्स है त। घटाएपछि के आउँछ है, यसरी ए माइनस बी गरेर यसरी मैले यो भनेको चाहिँ हाम्रो लागत रहेको छ फ्रेन्ड्स 45.3076 लागेको रहेछ। बेच्नु जम्मा हामीले 40मा बेच्नु पऱ्यो, घाटा लाग्यो। हाम्रो लागत लागेको छ फ्रेन्ड्स 34 रुपियाँ, 40मा बेच्न पाइयो, नाफा भयो। हाम्रो लागत रहेको छ फ्रेन्ड्स 19.154, बेच्न पऱ्यो 10 रुपियाँ, घाटा लाग्यो फ्रेन्ड्स 9.154। त्यसै गरी हामीले यसरी यसलाई सल्भ गरेका हौँ friends. Thank you for watching this video. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला फ्रेन्ड्स। तपाईँलाई यदि कुनै पनि डिफिकल्टिजहरू छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है फ्रेन्ड्स। एउटा साथीको रिक्वेस्टमा मैले यो सल्भ गरेको छु। साथीहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यदि कुनै डिफिकल्टी गर्दै जाँदाखेरि तपाईँलाई कुनै गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने अकाउन्ट्सको भए पनि हुन्छ, तपाईँहरूलाई बिबिएसको हुनुहुन्छ तपाईँ पक्कै, एचआरएमको है, त्यसै गरी त तपाईँहरूलाई इङ्ग्लिसको पनि हुनसक्छ गाह्रो समस्याहरू कतै पनि ग्रामरमा। त्यसै गरी तपाईँहरूलाई चाहिँ कुनै समस्या तपाईँहरूलाई इकोनोमिक्समा पनि छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मैले तपाईँलाई सकेसम्म तपाईँहरूको समस्यालाई एड्रेस गर्ने कोसिस गर्नेछु friends. Thank you for watching this video friends. ल राम्रोसँग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला फ्रेन्ड्स है त। मैले यसलाई यसरी गरेको छु, तपाईँले पनि ढुक्कले आनन्दले नआत्तिकन गर्नुहोला, मिलाउनु हुनेछ friends. Thank you for watching this video. Thank you friends. Thank you.